कृषि प्रणालीलाई कृषि प्रसारको माध्यमबाट उन्नत प्रबिधिहरु कृषक समक्ष पुर्‍याउने प्रमुख काम जिल्लामा रहेका कृषि ज्ञान केन्द्रको हो। तर ज्ञान प्रवाह गर्ने कृषि ज्ञान केन्द्र स्याङ्जा भने अज्ञानी जस्तो देखिएको छ।
गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत स्याङ्जाको पुतली बजारमा कृषि ज्ञान केन्द्रको कार्यालय छ। अहिले खेतीपाती गर्ने प्रमुख मौसम हो, तर जिल्लामा कृषिको अवस्थाबारे कृषि ज्ञान केन्द्र आफै बेखबर छ। स्याङ्जामा कुल जनसङ्ख्या मध्ये 60% मानिस कृषि कार्य गर्दै आएका छन्, तर जिल्लाको कृषि तथ्याङ्क तयार गर्ने, व्यावसायिक किसान उद्यमी तथा कृषि फर्म सञ्चालनको लागि क्षमता अभिवृद्धि गर्ने, आधुनिक तथा उन्नत कृषि प्रविधिको प्रदर्शन, माटो परीक्षण, मल बिउ बाली संरक्षण तथा सिफारिस गर्ने कृषि ज्ञान केन्द्र स्थानीय तहले आफूसँग समन्वय नगरेको गुनासो गर्छ।
पालिकाहरूले चाहिँ जुन दिनुपर्ने रिपोर्टिङ नभएको कारणले चाहिँ समन्वय भएन, जसको लागि उनीहरूले नै समन्वय गर्नुपर्ने थियो, उनीहरूले खोजी नगरेको भन्छु म।
हुनैपर्ने र गर्नैपर्ने कृषि ज्ञान केन्द्र र स्थानीय तहबीच किन समन्वय नभएको हो त?
कृषि ज्ञान केन्द्रले अहिले स्थानीय तह भइसकेपछि स्थानीय तहसँग सहकार्य गरेको अवस्था रहेको छैन, किनकि उहाँहरूले कस्तो कार्यक्रमहरू तय गर्दै हुनुहुन्छ, कसरी लानु भएको छ, अहिलेसम्म हामीलाई केही पनि ज्ञान छैन।
कृषि ज्ञान केन्द्र र स्थानीय तहबीच समन्वय अभाव हुँदा त्यसको असर कृषकलाई पर्ने गरेको छ। यही कारणले कतिपय महत्त्वपूर्ण सूचनाबाट समेत कृषकहरू वञ्चित भएका छन्। ज्ञानको वृद्धि गर्दै दुई पक्षबीच समन्वय गरी कृषकलाई फाइदा पुग्ने कामतिर लाग्न जरुरी छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, स्याङ्जा।